यसरी बोक्नुपर्छ है मुढाहरू हेरिहाल्नु। उसको कपाल यहाँ आउँदै यहाँ बदमास गर्दैछ। यहाँ चाहिँ हेरिहाल्नु हामीले रोपेको पालक चाहिँ यत्रो यत्रो भएको छ है।
हेलो गाइस भन्दै।
हेलो गाइस भनिदिनु। हेलो सलाम छ तपाईँहरू सबैजनालाई, गुड मर्निङ सबैजनालाई, welcome back Lopchan bro vlog भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। र आज चाहिँ म चाहिँ अब यहाँ मकैबारीमा छु है, घाँसमा आएको। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरू सामु म सँगसँगै लिएर आउनेछु र तपाईँहरूलाई पनि आजको भिडियो देखाउनेछु। र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ है त। खै साथी हो, आज साँझ परिसक्यो है। म चाहिँ घाँस पनि ल्याएको छुइनँ र अब म घाँस ल्याउनु भनेर बारीतर्फ लाग्न लागेको है। घाम मसाइसक्यो, हेरिहाल्नुहोस् यस्तो भएको छ। र हाम्रो मचानहरू यहाँ, हजुर यहाँ देखाइदिनु। यहाँ बहिनीले के भन्नुहुँदैछ, बहिनी भन्नुहोस् त, कहाँ देखाउनु पर्ने? हेरिहाल्नुहोस् यहाँ देखाइदिनु भन्नुहुँदैछ। तपाईँहरू त कामसाम पनि सकिसक्नु होला हो। म चाहिँ अब अम्लिसो चाहिँ ल्याएँ, अब एक भारी भुइँघाँस काट्नु छ है। आजको दृश्य हेरिहाल्नुहोस् क्या भइरहेछ पछाडि, हेर्नुहोस् त, ओके भइरहेछ आज चाहिँ। बदमास गर्दैछ हेर्नुहोस् त है। नबुङ हुन्छ कहाँ चढेको, माथि नै चाहिँ नचढन। उसको कपाल यहाँ आउँदै यहाँ अब यहाँ कपाल हेर्नु नि काटेको, अम्बो ममा चाहिँले काटेको खतरा काटेको हेर्नुहोस् त। अब ओ भाइ चिसो पानी नखाऊ। कपाल हेरिहाल्नुहोस् न, आमा चाहिँले काटिदिएको उसको। नयाँ मिसिन मगाएको थियो कि मिसिन दामी गर्दै। साँझ पाखा घाँसतर्फ निक्लिँदैछु हो। एक भारी अम्लिसो ल्याइहालेँ र अब भुइँघाँस, किनभने गाई बिहाएको छ त्यसले गर्दा भुइँघाँस पनि ल्याउनुपर्छ है। जाँदैछु, हेरिहाल्नुहोस्। मकैहरू चाहिँ यत्रो यत्रो भएको छ गाइस, हेर्नुहोस् त है, देख्नुभयो होला हो मकैहरू हो यत्रो यत्रो भएको छ। र म चाहिँ घाँसमा आएको छु हो, हेर्नुहोस् हौ छु मकैहरू हेरिहाल्नु यत्रो यत्रो, यो नस्पतिहरू है, यो रुखहरू। र म चाहिँ यहाँ बसिरहेको छु। हजुर के भन्दैछ मेरो छोरीले? यहाँ मेरो छोरी आउँदैछ। यहाँ फेरि मेरो पछाडिपट्टि बुढी आउँदैछ, साग सब्जी बोकेर, पाल्की बोकेर हो। यहाँ हेर्नु न, यहाँ छोरीले के गर्दैछ। अम्बो हेर्नु त है, लुगा फेरेको फेरै गर्छ दिनभरि उसले त।
अब म पड्काउँछु त। यसकै कुर्ता लगाएको थियो,
होइन अर्को कुर्ता।
अन्त के लगाएको अहिले चाहिँ?
यहाँ हेरिहाल्नुहोस् है, जुत्ता यस्तो छ है, गम्बुट भन्छ जुत्तालाई मेरो छोरीले हो। यहाँ चाहिँ हेरिहाल्नु हामीले रोपेको पालक चाहिँ यत्रो यत्रो भएको छ है यहाँनिर हो।
आज चाहिँ फर्स्ट नुहागी है,
यहाँ के भन्दैछ मेरो बुढियाले,
खाएर मात्रै बेच्नुपर्छ, उब्रेको मात्रै, लोभ गर्नु हुँदैन।
सुनिहाल्नु होला।
खाएर बाँडेर उब्रेको मात्रै बेच्नुपर्छ।
सुन्नुभयो, यस्तो भन्दैछ, खाएर उफ्रेर बाँचेको मात्रै अरे बेच्नु चाहिँ। बहिनी के भन्छ?
हेलो गाइस भन्दै।
हेलो गाइस भनिदिनु। हेलो सलाम छ तपाईँहरू सबैजनालाई, हाम्रो यो च्यानललाई सपोर्ट माया गरिदिनु होला भनिदिनु। के हो ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ भन्छ त।
लु आऊ जाउँ।
साथ जाउँ हाँ, हम घाँस काट के आएगा। जाऊ। कहाँ हो, म त घाँसमा आएको, अब मामासँग जाउँ न। यहाँ कान पक्रेको नि के गर्छ गर्छ यसले त।
म गएको।
डोको चाहिँ यहाँनिर छ हो। मकैहरू हेरिरहनुहोस्, त्यत्रो भएको छ। हेर्नुहोस् त, आम्बो धान चामल पनि आइसकेको छ है, हेर्नुहोस् त। र मेरो डोको चाहिँ यहाँ थियो हो। म चाहिँ बहिनी पुऱ्याइकन आएको। अब डङ डङ घाँस फाटेर चाहिँ लिएर जानुपर्छ, किनभने अब रात पनि परिसकिहाल्यो। हेर्नुहोस् यहाँ पछाडि यतै काम अस्ताइसक्यो हो। र म चाहिँ अहिले अम्लिसो ल्याएको छु, त्यो चाहिँ बिहाको गाईलाई हुँदैन। र अब चाहिँ म घाँस काट्ने यहाँनिर हेर्नुहोस्, यहाँ हो, हेरिहाल्नुहोस्। यस्तै छ जिन्दगी। साँझ परिसक्यो, अब भुइँ घाँस चाहिँ म यहाँ काट्ने। ए हो, कस्तो रहेछ हेरिहाल्नुहोस्, यस्तो फलेको छ। मकै बारीभित्र छु यी हो, हेर्नुहोस् त, देख्नुहुँदै होला हो कस्तो रहेछ मकै बारीहरू। गाइस कमेन्टमा भन्नुहोस् तपाईँहरूको कत्रो कत्रो भयो मकै, हाम्रो चाहिँ यत्रो यत्रो भएको चाहिँ देखिहाल्नु होला है। यत्रो यत्रो चाहिँ भएको चाहिँ मकै हेर्नुहोस् हो। यहाँनिर लाइटको तार खम्बा यो अस्ति भर्खर फिट गरेको हो। तपाईँहरूलाई यहाँनिर एप्पल रोपेको छ एउटा, देखाउँदैछु हेर्नुहोस् ल। यही धुप्पीहरू यत्रो यत्रो छ हो। यसरी बस्तीमा बसिसकेपछि यसरी दुःख गर्नुपर्छ गाइस है। मकैहरू यत्रो यत्रो भइसक्यो हो। यहीँ अस्ति मुला उखालेको घारी भइरहेछ, मुला सबै बेचिसक्यौँ है। यो बारीको बिचमा ढुङ्गा हेरिहाल्नु यत्रो छ। र यहाँ ग्रिन हाउस हो, देख्नुहुँदै होला। र यहाँनिर एप्पलको बोट तपाईँहरूलाई देखाउँदैछु है। हेरिहाल्नु, एप्पलको बोट चाहिँ यस्तो भएको छ, ल पत्ता सबै खाएछ केले हो। हेर्नुहोस् यो एप्पलको बोट भयो। यो पछाडि यो देख्नु न नस्पति। हाम्रो चाहिँ दुःख छैन है फालफुलको गाइस, हेरिहाल्नु है कस्तो लाग्यो। साँझ भइसक्यो हेर्नुहोस्, घाम अस्ताइसक्यो। हजुर हो र, हो र, अब के हुन्छ म हजुर।
कहाँ चाहिँ जानुभएको तपाईँ? हजुर छोडा छोडा छोडा, जाऊ जाऊ घर जाऊ, म घाँस काटेर आउँछु। हेर्नुहोस् है अदुवा चाहिँ यस्तो भएको छ है, यतिको चाहिँ उम्रेको छ है, हेरिहाल्नुहोस् हो। मकै हेरिहाल्नु, पुरानो अदुवाबारीमा चाहिँ यस्तो आउँछ गमर्केर। म चाहिँ यहाँ मुढा ल्याउन आएको थिएँ है, अब यो मुढा चाहिँ लिएर जाने हो। के गर्नु, बस्तीको लाइफ यस्तै हुन्छ, ग्यासमा मात्रै उयो गरेर भएन। यसरी बोक्नुपर्छ है मुढाहरू, हेरिहाल्नुहोस् हो। झन्डै लड्यो। यसरी बोकेर चाहिँ घरतिर लाँदैछु दाउरा हो। दामी सुकेको छ यो चाहिँ, अस्ति मैले पोहोरको पालि आधी काटेको र आधी चाहिँ अहिले लिएर जाँदैछु गाइस है। हो। र गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई।